सहकारी ठगीमा रवि संलग्न भएको ठोस प्रमाण अहिलेसम्म भेटिएन। बालेन, हर्क र रवि तिनको प्रभावशाली उपस्थितिले सत्तापक्ष किन आत्तियो? फेसबुक, युट्युब बन्द सरकारले असली चिन्ता लोकप्रियता बढिरहेका नेताहरू। रवि लामिछानेको विरुद्धमा उच्च अदालतको आदेश, आधारभूत प्रमाण खोज्न निर्देशन। उच्च अदालतले आज रवि लामिछानेमाथि चलाइएको सहकारी ठगी सम्बन्धी मुद्दामा ठोस प्रमाण पेश गर्न आदेश दिएको छ। अदालतले आरोप मात्र भए चल्दैन, मुद्दा चलाउन प्रमाणिक प्रमाण आवश्यक हुन्छ भन्दै अभियोजन पक्षलाई चेतावनी दिएको हो। यसअघि लामिछाने विरुद्ध व्यापक प्रचार गरिए पनि ठगीमा उनको प्रत्यक्ष संलग्नताको स्पष्ट प्रमाण अझैसम्म देखाउन सकिएको छैन। रासोपाका अध्यक्ष समेत रहेका लामिछानेमाथि यो मुद्दा राजनीतिक दबाव स्वरूप आएको हो कि भन्ने प्रश्नले जनमानसमा चर्चा पाएको छ। यता सरकारले फेसबुक र युट्युब जस्ता लोकप्रिय सामाजिक सञ्जालहरू अचानक बन्द गरेपछि देशभर आक्रोश छ। सरकारको आधिकारिक भनाई सूचीकरण र नियमनका कारण बन्द गरिएको, तर प्राविधिक विशेषज्ञ र आम प्रयोगकर्ताले भने यसलाई अभिव्यक्ति दमन र लोकप्रिय नेताहरूले प्रभाव घटाउने प्रयास भन्दै आलोचना गरेका छन्। विश्लेषकहरूले सरकारको यो कदमलाई रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको बढ्दो लोकप्रियतासँग जोडेर हेरेका छन्। यी तीन नेताले सामाजिक सञ्जाललाई प्रभावकारी रूपमा प्रयोग गर्दै जनतामाझ प्रत्यक्ष संवाद गरिरहेका छन्। यही कारण उनीहरूको लोकप्रियता हरेक दिन चुलिँदै गएको छ। राजनीतिक विश्लेषक भन्छन्, सरकार यसरी डिजिटल भुइँचालो देखेर डराएको छ, तर यो बन्दी दीर्घकालीन समाधान होइन। कानुनीविदहरू भन्छन्, मुद्दामा प्रमाण नभए आरोप मात्रको आधारमा मुद्दा अगाडि बढाउन मिल्दैन। सर्वसाधारण प्रयोगकर्ताले सामाजिक सञ्जाल बन्दको विरोध गर्दै सरकारलाई जनताको आवाज चोर्ने प्रयास गरेको आरोप लगाएका छन्। विपक्षी दलका नेताहरूले समेत यसलाई लोकतन्त्र विरोधी निर्णय भन्दै संसदमा चर्को विरोध गर्ने चेतावनी दिएका छन्। रवि लामिछाने मुद्दा प्रमाणको अभावमा अल्झिएको छ। उता सामाजिक सञ्जाल बन्दले सरकारको आलोचना झन चुलिएको छ। प्रश्न एउटै छ, प्रमाणविहीन मुद्दा र लोकप्रिय नेताको प्रभाव रोक्ने कदमले सरकारलाई राहत दिन्छ कि उल्टै सङ्कट थप्छ? फेसबुक बन्ददेखि राजनीतिक प्रतिशोधसम्म नेपालको लोकतन्त्र कुन मोडमा? सरकारले फेसबुक किन बन्द गर्यो? नेपाल सरकारले हालै फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो। यो कदमलाई सरकारले सर्वोच्च अदालतको आदेश पालना भएको भन्दै बचाउ गरेको छ। तर प्रश्न यहाँ उठ्छ, अदालतले भनेको नियमन गर्ने हो, प्रतिबन्ध लगाउने होइन। यहीबाट सरकारको वास्तविक उद्देश्यमाथि शङ्का सुरु हुन्छ। आलोचकहरू भन्छन्, सरकारलाई नागरिकको आवाजभन्दा बढी आफ्नो आलोचना रोक्ने चिन्ता छ। सूचीकरणको अन्यल कहाँ दर्ता गर्ने? सामाजिक सञ्जाल कम्पनीहरू नेपालमा आधिकारिक रूपमा दर्ता भएर कर तिर्ने तयारीमै थिए, तर सरकारले सूचीकरण गर्ने संयन्त्र नै तयार पारेको छैन। उदाहरण, हाम्रो पात्रो नेपाली एपले दर्ता सुरु गर्यो, निष्क्रिय भएन। मेटा, फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, थ्रेड्सले पनि सम्पर्क गरिसकेको थियो। ट्विटर, एक्स र विच्याटले समेत सूचीकरण प्रक्रियाबारे सोधेका थिए, तर सरकारले प्रक्रियामै स्पष्टता नदी प्रतिबन्ध घोषणा गरिदियो। यसले देखाउँछ, सरकारले कम्पनीलाई अनुशासनमा ल्याउने होइन, नागरिकलाई नियन्त्रण गर्ने चाहना राख्छ। ओली सरकारको दृष्टिकोण वर्ग शत्रुको हैसियतमा प्रयोगकर्ता। प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेतृत्वले सामाजिक सञ्जाललाई प्रतिपक्षको रूपमा हेरेको देखिन्छ। आलोचना गर्ने नागरिकलाई राजनीतिक शत्रुको रूपमा चित्रण, मिडिया र सामाजिक सञ्जाललाई नै लोकतन्त्रको चुनौती ठान्ने मानसिकता। सामाजिक सञ्जालले सरकार विरुद्ध जनमत निर्माण गर्छ भन्ने डरले सरकारले प्रतिबन्ध लगायो। तर यो कदमले उल्टै सरकारप्रतिको अविश्वास बढाएको छ। अभिव्यक्ति स्वतन्त्रता र कानुनी विरोधाभास। नेपालको संविधानले नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी दिएको छ। सर्वोच्च अदालतले पनि प्रेस मैत्री नियन्त्रणहरू गरेको इतिहास छ। तर सरकारले अदालतकै आदेशलाई आधार बनाएर नागरिकमाथि अङ्कुश लगाउने कोसिस गर्यो। अदालतले भनेको थियो, पहिले कानुन बनाऊ, त्यसपछि नियमन गर। तर सरकारले भनेका बाहेक गरेर प्रतिबन्ध घोषणा गरिदियो। यसलाई धेरै कानुनविदहरूले संविधानको उल्लङ्घन भनेका छन्। सहकारी घोटाला र रवि लामिछाने प्रकरण। यो विवादलाई थप तातेको अर्को कारण भनेको रवि लामिछानेमाथि लागेको मुद्दा हो। सरकारले उनलाई सहकारी ठगीमा मुछेर जेल हाल्ने प्रयास गर्यो, तर संसदीय छानबिन समितिको प्रतिवेदनमा स्पष्ट भनिएको छ, प्रत्यक्ष प्रमाण भेटिएन। 5वटा सहकारी पोखरा, काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा अनुसन्धान हुँदा कुनै निर्णय वा पत्रचार भेटिएन। त्यसैले कानुनविदहरू भन्छन्, यदि अपराध छ भने कम्पनी ऐन अन्तर्गत मुद्दा चलाऊ, तर सरकारले फौजदारी मुद्दा बनाएर थुन्न खोज्यो। यो प्रतिशोध थियो, रासोपालाई कमजोर बनाउने प्रयास। तर वास्तविकता के भयो भने रासोपा अझ बलियो हुँदै गएको छ। अदालतको नयाँ आदेश, प्रमाण खोजीको सुरुवात। उच्च अदालत पाटनले हालै आदेश जारी गरेको छ। सहकारी ठगी सम्बन्धी संसदीय प्रतिवेदन झिकाउन प्रमाणको खोजी गरेर मात्र निर्णय गर्न। यो न्यायिक प्रक्रियाको लागि शुभ सङ्केत मानिएको छ। कानुनको आधारमा मुद्दा टुङ्ग्याउने हो भने रवि लामिछाने र सह आरोपीहरूलाई न्याय मिल्ने सम्भावना बलियो छ। राजनीतिक असर, सरकार सङ्कटतर्फ। फेसबुक प्रतिबन्ध र सहकारी मुद्दाले सरकारलाई दुई दिशाबाट हल्लाइरहेको छ। एकातिर नागरिक असन्तुष्टि, अर्कोतिर काङ्ग्रेस जस्ता सहयात्री दलभित्रै मतभेद। यदि यो असन्तोष बढ्दै गयो भने केपी ओली नेतृत्वको सरकार ढल्न सक्छ भन्ने विश्लेषण भइरहेको छ। जनताको पीडा, सहकारी शिक्षा, स्वास्थ्य। समाचारमा बारम्बार देखिएको अर्को पाटो भनेको जनताको पीडा। सहकारीमा 2 खर्ब 75 अर्ब रुपियाँ डुबेको छ। लघुवित्तको अत्याधिक ब्याज असुलेको छ। शिक्षा र स्वास्थ्यमा समेत लुट भएको छ। तर जनताले उजुरी गर्ने ठोस निकाय छैन। यसरी राज्यले मूल समस्यामा ध्यान नदिई सामाजिक सञ्जालमै बन्देज लगाएकोमा आलोचना बढेको छ। अन्तर्राष्ट्रिय दृष्टिकोण, नेपाल कहाँ जाँदैछ? अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रतिबन्धलाई नकारात्मक रूपमा हेरिएको छ। लोकतन्त्रमा यस्तो अङ्कुश अस्वाभाविक मानिन्छ। लगानीकर्ता र प्रविधि कम्पनीलाई नेपाल असुरक्षित बजार जस्तो लाग्न सक्छ। यदि सरकारले नागरिक स्वतन्त्रता र डिजिटल अधिकारलाई खुम्च्याउने हो भने नेपालको छवि निरङ्कुश मुलुकको रूपमा अन्तर्राष्ट्रिय समाचारमा आउने खतरा छ। कुन बाटो रोज्ने? नेपाल अहिले संवेदनशील मोडमा छ। एकातिर अभिव्यक्ति स्वतन्त्रता र डिजिटल अधिकार, अर्कोतिर राजनीतिक प्रतिशोध र नियन्त्रणको प्रविधि। सामाजिक सञ्जाललाई नियन्त्रण गर्न कानुन बनाउन सकिन्छ, तर प्रतिबन्ध लगाउनु भनेको जनतालाई शत्रु ठान्नु हो। सहकारी मुद्दामा पनि राजनीतिक प्रतिशोध होइन, प्रमाणको आधारमा न्याय दिनुपर्छ। यदि सरकारले नागरिकलाई दबाउने बाटो रोज्यो भने लोकतन्त्र कमजोर हुन्छ। यदि सरकारले न्याय र पारदर्शिताको बाटो रोज्यो भने लोकतन्त्र अझ बलियो बन्छ।